खासमा के भयो भन्दा यो जुत्ता देखाउनुको कारण यो मैले रहर लागेर काठमाडौँ जाँदा 3000 3500 अहिलेसम्मकै महँगो जुत्ता किनेँ। किनेर ल्याएर एकचोटि लगाएँ, लगाएर त्यत्तिकै राखेको थिएँ। तर यो जुत्ता चाहिँ यसरी राखेको केही समय पछाडि यसो पखाल्नु धुनु भनेको चाहिँ यसरी यसले पुरै कमिलाले खाएर यो ध्वस्त बनाएछ। ल हेर्नुहोस्, यो पहिलो रेकर्ड हो। कमिलाले यसरी जुत्ता खायो भन्दाखेरि पनि लाजको मर्नु, खाएन भन्दाखेरि पनि यसरी पुरै पत्र पत्र पारेको छ। ल हेर्नु त, अब यो के भन्नु यो कमिलालाई? अब कमिलो खराब हो कि अब यो जुत्ता बनाउने कम्पनी खराब हो कि यो कमिलालाई किन मन पर्यो यो जुत्ता? खासमा चाहिँ मिठो किन लाग्यो? अरू त यसरी खाँदैन थियो। म सोद्धा सोद्धा दिक्क भइसकेँ। यो मुद्दा हाल्न कसलाई जाउँ? अब कमिलालाई हालौँ त्यति सानो छ, अब कम्पनीलाई हालौँ कहाँ छ यो कम्पनी? ए बाबा हो नि, अब यो स्टार जिम अब के हो, गोल्डस्टार कम्पनी। ल गोल्डस्टार कम्पनीले अलिकति ध्यान दिनु पऱ्यो। यो कमिलालाई मनपर्ने खालको जुत्ता बनाउनु भएन, मान्छेलाई मनपर्ने खालको जुत्ता बनाइदिनु पर्यो। जो।